साथीहरू, अहिले भने पूर्णिमा आफ्नो श्रीमान टोकलेसँग माफी माग्न भनेर अनि सधैँको लागि म टोकलेसँग नै बस्न तयार छु भन्दै टोकलेसँग कुरा गर्न भनेर हस्पिटलमा पुगेकी थिइन्। तर हस्पिटलमा पुगिसकेपछि भने टोकले र पूर्णिमाको झन ठुलो एकपटक झगडा पर्छ। टोकलेले भने आफ्नी श्रीमती पूर्णिमालाई माफ नै गरिदिँदैनन्, किनभने टोकलेले अझसम्म पनि विगतमा पूर्णिमाले आफू अनि आफ्नो परिवारप्रति कस्तो व्यवहार देखाएकी थिए भन्ने कुरा बिर्सेका छैनन्। अनि यता टोकलेले जब आफ्नी आमा बिरामी पर्दा पूर्णिमा र पूर्णिमाको बुवासँग सहयोग माग्न गएका थिए, तब उनीहरूले पैसाको घमण्ड देखाई टोकलेको बेइज्जत गरेर पठाइदिएका थिए। माफ गर्नुको सट्टा उनीहरूले टोकले गरिब भनेर टोकलेको निकै नै बेइज्जत गर्छन्। यही कारणले गर्दाखेरि टोकलेले अझै पनि आफ्नी श्रीमती पूर्णिमालाई माफ गरिदिएका छैनन् भने जब टोकलेले यसरी पूर्णिमालाई माफ गर्दैनन् तब पूर्णिमाले पनि अब भने रिसाएर टोकलेसँग टाढा भएकी छिन्। यसरी टोकले अहिले गरिब छ, धेरै पैसा छैन, राम्रो ठाउँमा बस्ने पनि छैन, योसँग पैसा नहुँदा त यसले मलाई यस्तो व्यवहार देखाउँछ, यदि योसँग पैसा थियो भने यसले मलाई झन् कस्तो व्यवहार गर्थ्यो होला भनेर पूर्णिमाले पनि टोकलेसँग यसरी धेरै रिसाइरहेकी छिन्। उनीहरूले एक अर्कालाई राम्रोसँग बुझ्न नसकेको कारणले गर्दाखेरि नै पूर्णिमा र टोकलेको सम्बन्ध बिग्रेको हो। हो साथीहरू, अहिले भने टोकले र पूर्णिमाको सम्बन्ध यति धेरै बिग्रेको छ कि यी दुवैजना अलग अलग ठाउँमा बस्न थालिरहेका छन् भने विगतमा पूर्णिमा धेरै घमण्डी अनि रिसाहा थिइन्, जसकारण टोकले र पूर्णिमाको सम्बन्ध बिग्रेको थियो। बिहे गर्नु अगाडि पूर्णिमालाई राम्रोसँग थाहा थियो टोकले गरिब छ अनि टोकलेले आफ्नी श्रीमती पूर्णिमाको कुरा अनि इच्छा र चाहनाहरू पुरा गर्न सक्दैन भन्ने कुरा सबैजनालाई थाहा थियो। तर पनि पूर्णिमाले टोकलेसँग नै बिहे गरिन्। तर बिहे गरिसकेपछि पूर्णिमाले आफ्नो श्रीमान टोकलेप्रति देखाउने व्यवहारमा निकै ठुलो परिवर्तन आयो। पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई धेरै हेप्न थालिन्। टोकले गरिब भनेर पूर्णिमाले धेरै नै नराम्रो व्यवहार टोकले र टोकलेको परिवारलाई लगाएका कारणले गर्दाखेरि मैले पूर्णिमासँग बिहे गरेर निकै ठुलो गल्ती गरेछु भन्ने कुरा भने टोकलेले पनि थाहा पाए, जसकारण टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई सधैँका लागि छोडेका हुन्। यसरी टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई सधैँका लागि छाडिसकेका थिए। तर पनि पूर्णिमा भने आफ्नो श्रीमान टोकलेसँग नै बस्ने भनेर टोकलेसँग कुरा गर्न या भनौँ माफी माग्नको लागि हस्पिटलमा पुगेकी थिइन्। तर हस्पिटलमा पुगिसकेपछि पनि टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई माफ गरिदिँदैनन्। यसरी अहिले भने टोकले र पूर्णिमाको सम्बन्ध एक अर्कासँग राम्रोसँग कुराकानी नभएका कारणले गर्दाखेरि बिग्रेको हो। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ त, अनि यसरी बिग्रिरहेको टोकले अनि पूर्णिमाको सम्बन्ध राम्रो हुन्छ कि हुँदैन, आजको यो भिडियोमा हामी यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। भुन्टी सिरियलको नयाँ भागमा यसरी टोकले अनि पूर्णिमाको सम्बन्ध बिग्रनुको कारण थियो पूर्णिमाले आफ्नो श्रीमान टोकलेप्रति देखाउने व्यवहार। पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई गरिब भनेर धेरै हेपिन्। टोकले गरिब छ भनेर पूर्णिमाले एकपटक त आफ्नो श्रीमान टोकलेलाई कुकुरको समेत दर्जा दिएकी थिइन्। टोकलेले भने आफूले सक्ने काम गर्न कोसिस गरिरहेका हुन्छन्, तर पनि टोकलेले राम्रो काम भेटाउन सकेका नै हुँदैनन्। यही कारणले गर्दाखेरि पूर्णिमा अनि टोकलेको सम्बन्ध बिग्रेको थियो। यता विगतमा त पूर्णिमाले आफ्नो श्रीमानसँग राम्रो व्यवहार देखाउने गर्थिन्, तर बिहे गरिसकेपछि पूर्णिमाले आफ्नो बुवा धनी छन् भन्ने घमण्ड देखाउन थालिन्। यसै कारणले गर्दाखेरि नै टोकले र पूर्णिमाको कयौँ पटक झगडा पनि परिसकेको हो। यता पूर्णिमाले यस्तो व्यवहार देखाइसकेपछि अनि यता टोकलेले भने आफ्नी श्रीमतीको इच्छा अनि चाहना पुरा गर्न नै सकेका थिएनन्। उनीहरू सहरमा बस्ने भनेर आएका त थिए, तर सहरमा भने पूर्णिमा आफ्नै बुवाको घरमा बस्न चाहन्थिन्, तर टोकले भने पूर्णिमाको बुवाको घरमा बस्न नै चाहँदैनथे। विगतमा पनि पूर्णिमाको बुवाको घरमा बस्दाखेरि पूर्णिमाकी कान्छी आमाबाट धेरै दुःख अनि पीडा सहनु परेको कारणले गर्दाखेरि टोकले भने यसरी पूर्णिमाको बुवाको घरमा बस्न नमानेका थिए। टोकले आफ्नो श्रीमती पूर्णिमालाई कोठा खोजेर त्यही कोठामा राख्न चाहन्थे, तर पूर्णिमा भने जबसम्म सहरमा आफ्नो घर हुँदैन म बुवाको घर छाडेर कहीँ पनि जाँदिनँ भन्दै घमण्ड देखाउन थालिन्। यही कारणले गर्दाखेरि मैले पूर्णिमासँग बिहे गरेर ठुलो गल्ती गरेछु, धनी हुनेहरूको मन हुँदो रहेनछ, पूर्णिमासँग बिहे गरेर मैले गल्ती गरेछु, अब भने पूर्णिमालाई मैले यही अवस्थामा छाडेर आफू एक्लै बस्न तयार हुनुपर्छ भनेर टोकले भने पूर्णिमादेखि अलग भएर एक्लै बस्न तयार भएका हुन्।
यसरी टोकले एक्लै बस्न तयार भएका थिए अनि पूर्णिमाको घर छाडेर पनि हिँडिसकेका थिए। यही क्रममा टोकलेको आमा बिरामी परिसकेपछि आमाको उपचार गराउने चिन्ताले टोकलेलाई धेरै सताउँछ, किनभने टोकलेसँग पैसा हुँदैन थियो। आमाको उपचार कसरी गर्ने होला भनेर टोकले ठुलो चिन्तामा पर्छन्। आमाको उपचार मैले गर्न सक्ने हो कि होइन भनेर पनि टोकले धेरै दुखी थिए। यही समयमा टोकलेले भने आफ्नो श्रीमती पूर्णिमा अनि आफ्नो ससुरालाई सम्झन्छन्। उनीहरू त धनी छन्, उनीहरूले सायद पैसा दिएर केही सहयोग गर्न सक्छन् भन्ने सोचेर टोकले भने पूर्णिमा अनि पूर्णिमाको बुवा भए ठाउँमा गएर आफूलाई सहयोग गर्नको लागि भनेर भन्छन्। मेरी आमा बिरामी परेर साह्रै नराम्रो अवस्थामा हुनुहुन्छ, त्यही भएर दमको उपचार गर्नको लागि पैसा चाहिन्छ भनेको छ। पैसाकै अभावका कारणले गर्दाखेरि आमाको उपचार रोकेको छ, त्यही भएर आमाको उपचार गर्नको लागि पैसा सहयोग गर्नु भन्दै यसरी टोकलेले भने पैसा सहयोग मागेका थिए। तर टोकलेलाई पैसा दिएर सहयोग गर्नुको सट्टा उल्टै उनीहरूले टोकलेको बेइज्जत गर्छन्। टोकले गरिब छ अनि त्यो पैसा कहिले पनि तिर्न सक्दैन भनेर उनीहरूले टोकलेको धेरै बेइज्जत गरेर पठाइदिन्छन्। टोकलेले आफ्नो यति धेरै बदनामी भएको कुरा बिर्सन नै सकेका थिएनन्। यता पूर्णिमाको बुवा अनि पूर्णिमाकी कान्छी आमालाई भने पूर्णिमाको घरबार बिग्रेको कारणले गर्दाखेरि धेरै चिन्ता थियो। पूर्णिमाका बुवा अनि कान्छी आमा दुवैजनाले एकपटक अब त टोकलेसँग भेट गर्नको लागि जा, टोकलेसँग हस्पिटलमा नै गएर कुरा गर, त्यस पछाडि तिमीहरूको सम्बन्धमा केही सुधार आउँछ कि भनेर सल्लाह दिएका थिए। सुरुमा त पूर्णिमा टोकलेसँग कुरा गर्न जान नै मान्दिनन्। टोकले यहाँ आउन हुँदैन र म किन जानु टोकलेसँग भेट्न भन्दै पूर्णिमाले घमण्ड नै देखाइरहेकी थिए। तर आमा अनि बुवाले राम्रोसँग सम्झाइसकेपछि पूर्णिमा भने टोकलेसँग कुरा गर्न भनेर हस्पिटल जानको लागि तयार भएकी थिइन्। पूर्णिमा हस्पिटल पनि पुग्छिन्। हस्पिटल पुगेर पूर्णिमाले धेरै समयसम्म टोकलेलाई खोजेर बसिरहेकी थिइन्, तर टोकलेसँग भेट हुन नै सक्दैन। पूर्णिमाले भने टोकलेलाई फोन समेत लगाउँछिन्, तर टोकलेले भने पूर्णिमाको फोन नै उठाउँदैनन्। वास्तवमा हस्पिटलमा टोकलेसँग भेट्न आउँदाखेरि भने पूर्णिमाले आफ्नो साथीलाई भेटेकी थिइन् अनि त्यो साथीसँग गफ गरेको टोकलेले देखेका थिए। यहीँ पनि टोकलेले आफ्नो श्रीमती पूर्णिमालाई गलत बुझिरहेका छन्। अर्कोतिर भने पूर्णिमाले लामो समय टोकलेलाई कुरेर हस्पिटलमा बस्छिन् अनि टोकलेसँग भेट भइसकेपछि भने पूर्णिमाले टोकलेसँग माफी माग्दै बुवा अनि आमाले भनेअनुसार मेरो नै गल्ती छ रे, अब तपाईँ मलाई जहाँ राख्नुहुन्छ म त्यहीँ बस्न तयार छु, म तपाईँसँग नै बस्छु भन्दै यसरी पूर्णिमाले टोकलेलाई भन्छिन्। तर टोकलेलाई थाहा थियो पूर्णिमा अझै पनि असलसँग सुध्रेकी छैन, अझै पनि पूर्णिमाको मनमा राम्रो विचारहरू आएको छैन, पूर्णिमा साँच्चै सुध्रेकी छैन भन्ने कुरा टोकलेलाई थाहा थियो। त्यही भएर टोकलेले पूर्णिमालाई भने माफ गरिदिँदैनन्। तिमीले मलाई कस्तो व्यवहार देखाएकी थियौ, मैले पैसा कमाउन नसकेको भनेर मलाई कुकुरको समेत दर्जा दिएको थियो, अब म तिमीसँग बस्न सक्दिनँ, तिमी अनि मेरो बाटो अब अलग अलग भइसक्यो, तिमी आफ्नै घरमा गएर बस, मैले त छुट्टै बस्नको लागि कोठा समेत खोजिसकेको छु भनेर टोकलेले पूर्णिमासँग धेरै कुराकानी नगरिकन पूर्णिमालाई त्यही अवस्थामा छाडेर आफू भने कोठातिर लाग्छन्। यसरी टोकलेले माफी नदिएको देखेर पूर्णिमाको मनमा झन धेरै रिस पलाउन थाल्छ। मै माफी माग्न अनि कुरा गर्न भनेर हस्पिटलमा आए अनि टोकलेले मलाई यस्तो व्यवहार देखाउने, यदि टोकले धनी थियो अनि जागिर खान्थ्यो भने त यसले झन मलाई कस्तो व्यवहार गर्थ्यो होला, अहिले गरिब हुँदा त म माफी माग्न आउँदा मलाई माफ गरिदिँदैन, झन यो धनी थियो जागिर खान्थ्यो भने त यसले मसँग धेरै नराम्रो व्यवहार गर्ने रहेछ भनेर पूर्णिमाले टोकलेलाई पनि गलत बुझ्छिन्। वास्तवमा पूर्णिमा अझै पनि असलसँग सुध्रन भने सकेकी छैनन्। बुवा तथा कान्छी आमाले भनेको भरमा नै अनि सम्झाएको भरमा नै पूर्णिमा आफ्नो श्रीमानसँग माफी माग्नको लागि हस्पिटलमा पुगेकी थिइन्। यता पूर्णिमा भने टोकलेले माफ नगरिसकेपछि रिसाउँदै आफ्नो घरमा पुग्छिन्। घरमा पुगेर कान्छी आमा बुवासँग यो सम्पूर्ण कुराहरू भनिरहँदा पूर्णिमाको घमण्डमा अझै पनि कमी आएको छैन भन्ने कुरा कान्छी आमाले बुझिहाल्छिन्। कान्छी आमाले पूर्णिमा अनि टोकलेको घरबार नबिग्रियोस्, टोकले असल छ अनि पूर्णिमा र टोकलेको घरबार राम्रो होस्, उनीहरूको सम्बन्धमा सुधार आओस् भनेर कान्छी आमाले पूर्णिमालाई सम्झाइ बुझाइ गर्छिन्। तिमीले यसरी आफ्नो श्रीमानसँग रिसाउनु हुँदैन अनि यसरी आफ्नो घमण्ड पनि देखाउनु हुँदैन, तिमी अहिले धेरै घमण्डी बन्दै गइरहेकी छौ, तिमीले टोकलेसँग राम्ररी कुरा गर्यौ भने तिम्रो अनि टोकलेको घरबार राम्रोसँग बन्छ भन्दै यसरी कान्छी आमाले भने पूर्णिमालाई सम्झाइ बुझाइ गर्छिन्। पूर्णिमा रिसले त्यतिखेरसम्म टोकलेको कुरा गर्दा आगो भइसकेकी थिइन्। त्यो टोकलेको घर नै छैन अनि कसरी घर नै नभएको मान्छेसँग घरबार बन्छ भन्दै उल्टै पूर्णिमाले त कान्छी आमालाई नै पो गाली गर्न थाल्छिन्।
यता कान्छी आमाले पनि अनि घर नै नभएको मान्छेसँग किन बिहे गरेको त भन्दै प्रश्न गर्न थाल्छिन्। झन् पूर्णिमा रिसाएर अब मेरो विषयमा तपाईँले केही पनि कुरा गर्नु पर्दैन भनेर भन्छिन्। यसरी अहिले भने पूर्णिमा आफ्नी कान्छी आमासँग पनि धेरै रिसाइरहेकी छिन्। यता पूर्णिमाका बुवाले भने पूर्णिमाको नै साथ दिइरहेका छन्। ओ साथीहरू, पूर्णिमाका बुवाले त टोकलेको नै गल्ती देखेर टोकले अहिले धेरै नराम्रो व्यवहार देखाउन थालेको छ भन्ने सोचेर आफ्नै छोरी या भनौँ आफ्नै छोरी पूर्णिमाको साथ दिइरहेका छन्। आफ्नै छोरी पूर्णिमाले कस्तो गल्ती गरिरहेकी छे अनि पूर्णिमा धेरै घमण्डी बन्दै गएको कुरा भने पूर्णिमाका बुवाले अझै पनि नदेखेर उनले आफ्नै ज्वाइँ टोकलेलाई नराम्रो सम्झिरहेका छन्। यता टोकलेले भने सहरमा आफ्नो कोठा खोजिसकेका छन्। हो साथीहरू, टोकलेले आफ्नो सहरमा छुट्टै कोठा खोजेर बस्न थालिसकेका छन् अनि पूर्णिमासँगको मेरो सम्बन्ध सधैँको लागि सकियो भन्ने निष्कर्षमा पुगेका छन्। यता पूर्णिमाका बुवाले भने पूर्णिमाको अर्कै केटासँग बिहे गर्ने तयारी गरिसकेका छन्। टोकलेले भने अहिले हस्पिटल नजिकै दिदी तथा बुवाले आमाको हेरविचार गर्दै आराम गर्न पाउनुहुनेछ भनेर कोठा खोजेका हुन्। कोठा खोजिसकेपछि टोकलेले कोठामा धेरै सामानहरू पनि जोडेका छन् भने बुवालाई पनि त्यही कोठामा आराम गर्नको लागि लगेका छन्। यता टोकलेका बुवा पनि अब भने छोरा अनि बुहारीको सम्बन्ध राम्रो होस्, छोरा अनि बुहारी सँगै बसुन् भन्ने चाहिरहेका हुन्छन्। यसरी छोरा अनि बुहारीको झगडा परेको कुरा त थाहा थियो, त्यही भएर टोकलेका बुवाले टोकलेलाई सम्झाइ बुझाइ गर्छन्। श्रीमान अनि श्रीमतीको झगडा भनेको परालको आगो जस्तै हो, सधैँको लागि त पूर्णिमासँग यसरी रिसाएर बस्नु हुँदैन। अब त तैँले कोठा पनि खोजिहालिस्, बस्ने ठाउँ पनि छ, पूर्णिमालाई यही कोठामा बोला। कोठामा बोलाइसकेपछि कोठै उज्यालो हुन्छ। तैँले बाहिर गएर काम खोजेर काम गर्नु, अलिअलि पैसा कमाउँछस् नै। अनि यता पूर्णिमाले घरको काम गरिहाल्छिन्। आमाको स्वास्थ्य अवस्थाको विषयमा चिन्ता लिनु नै पर्दैन। सुकुमाया छोरीले उपचार गर्ने पैसा छाडेर गएकी छिन्। आमाको स्वास्थ्य अवस्थामा सुधार आइसकेपछि जमुना दिदीलाई लिएर अनि आमालाई लिएर म गाउँ जान्छु भन्दै टोकलेका बुवाले टोकले अनि पूर्णिमाको सम्बन्ध राम्रो होस् भन्ने चाहिरहेका थिए। तर त्यहाँनिर टोकलेले पूर्णिमाको विषयमा पनि सम्पूर्ण कुराहरू आफ्नो बुवालाई भन्छन्। पूर्णिमा अनि म अब भने सँगै बस्न सक्दैनौ, पूर्णिमासँगको सम्बन्ध मैले सधैँको लागि तोडिसकेँ, अब पूर्णिमा अनि हामी सँगै बस्न सक्दैनौ भनेर सत्य कुरा भने टोकलेले यसरी आफ्नो बुवालाई भनेका छन्। अब भने पूर्णिमा अनि टोकलेको सम्बन्ध के सधैँको लागि सकेको हो त? अनि अर्कोतिर पूर्णिमाका बुवाले पूर्णिमाको बिहे गरिदिने भएका छन्। के टोकले अनि पूर्णिमाको सम्बन्ध भूपेन्द्र अनि भुन्टीको जस्तै राम्रो भएको हुन्छ होला त? तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्नुहोला। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भुन्टी फेरि पनि पढ्नको लागि स्कुल जाने भएकी छिन्। वास्तवमा भूपेन्द्रले अहिले आफ्नी श्रीमती भुन्टीलाई विगतमा जसरी पढ्नको लागि स्कुल जाने गर्थिन् त्यसरी नै भुन्टीलाई पढ्नको लागि स्कुल पठाउने भएका छन्। वास्तवमा अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा निकै राम्रो सुधार आएको छ। भुन्टीमाथि कैयौँ आरोपहरू लागिरहँदा भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको थियो भने भुन्टीले नै आफ्नी नन्द भूमिकामाथि दुर्व्यवहार गर्न लगाएको हो भन्ने हल्ला फैलिसकेपछि त भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई धेरै नै नराम्रो व्यवहार गरे। यही कारणले गर्दाखेरि उनीहरूको कैयौँ पटक झगडा पर्यो भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई कैयौँ पटक हात पनि उठाएका थिए। यसरी भूपेन्द्र अनि भुन्टीको सम्बन्ध धेरै बिग्रिसकेको थियो। तर अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध निकै राम्रो भएको छ। ओ साथीहरू, भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो हुनुको कारण हो भुन्टी निर्दोष साबित हुनु। सुकुमायाको सहर आउने काम परेको थियो। फिल्म खेल्ने अवसर पाएकी सुकुमायाले फिल्म खेल्ने अनि हिरोनी बन्छु भनेर सहर त आएकी थिइन्, तर सहर आइसकेपछि आफ्नी मितिनीमाथि लागेका त्यस्ता गम्भीर आरोपहरूको बारेमा सुकुमायाले पत्ता लगाउँछिन्। सुकुमायाले यो सम्पूर्ण कुराहरू थाहा पाउने बित्तिकै आफ्नी मितिनी भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित गरिदिन्छन्। वास्तवमा भुन्टीमाथि आरोप लाग्नुको कारण थियो भूमिकामाथि दुर्व्यवहार गर्ने केटाले भुन्टीलाई लगाएको। त्यो केटाले आफ्नो मोबाइल फोनमा भुन्टीले फोन गरेको प्रमाण देखाएको थियो। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भूपेन्द्रका सम्पूर्ण परिवारले भुन्टीलाई दोषी सम्झेका थिए। तर भुन्टीले भने आफूमाथि लागेका यी सम्पूर्ण आरोपहरू झुटा हुन्, मैले त्यस्तो काम केही पनि गरेको छैन भनेर भुन्टीले भने भनि नै रखिन्। भुन्टीको कुरा पत्याउने कोही पनि भएन। टोकलेले पनि आफ्नी बहिनी।
भुन्टीलाई साथ दिनको लागि आएका थिए, तर त्यहाँनिर टोकलेको पनि केही सिप चल्दैन। तर पनि जब सुकुमायाले यो सम्पूर्ण कुराहरू थाहा पाइन् तब सुकुमायाले टेलिकममा नै गएर भुन्टी तथा त्यो केटा बीच के के कुराकानी भएको थियो भन्ने कुराको अडियो निकालेर लिएर आउँछिन्। त्यस पछाडि त भुन्टी निर्दोष साबित हुन्छिन् अनि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी माग्छन्। भुन्टी निर्दोष साबित भइसक्दा पनि अझै पनि धेरै दुखी छिन्, किनभने भूपेन्द्रको व्यवहारमा निकै ठुलो परिवर्तन आइसकेको छ। अहिले त भूपेन्द्रले मलाई साथ अनि सहयोग दिएको छ, तर अब फेरि केही आरोप लाग्ने बित्तिकै भूपेन्द्रले मलाई साथ छोडेर मैमाथि आरोप लगाउँछन् अनि मलाई फेरि दुःख दिन्छन् भन्ने डरले भुन्टीलाई अझै पनि सताइरहेको छ। हो साथीहरू, विगतमा पनि भूपेन्द्रबाट यस्ता गल्तीहरू भइराख्दा जब भुन्टी निर्दोष साबित हुन्छिन् तब भूपेन्द्रले भुन्टीसँग माफी माग्थे। भूमिकामाथि दुर्व्यवहार भएको घटनामा पनि यही भयो। भूपेन्द्रले गाउँलेहरूको कुरा सुन्ने भए अनि आफ्नै श्रीमतीमाथि नराम्रो व्यवहार गरे। अन्तिममा आएर भुन्टी निर्दोष साबित भइन्। यही डरले भुन्टीलाई निकै धेरै सताइरहेको छ, जसकारण आफू निर्दोष साबित हुँदा पनि भुन्टी खुसी हुन भने पाएकी छैनन्। यता भूपेन्द्रले भने आफ्नै श्रीमती भुन्टीलाई दुखी भएको देख्छन् अनि प्रश्न गर्दै अब किन दुखी भयो कि भनेर प्रश्न गरेका थिए। भुन्टीले भने जवाफमा अब तपाईँले मलाई अहिले त साथ दिनुभएको छ, तर यो कति समयसम्मको साथ हो थाहा छैन। फेरि कुन चाहिँले तपाईँको कान भर्ने काम गर्छ, मेरो विरुद्धमा के आरोप लगाइदिन्छ अनि तपाईँले फेरि मलाई नराम्रो व्यवहार गर्न थाल्नुहुन्छ, मैमाथि शङ्का गर्न थाल्नुहुन्छ अनि दुःख पाउने मैले नै हो भनेर भुन्टीले जवाफ दिन्छिन्। यता भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई सम्झाउँदै तिमीले अब यस विषयमा कुनै पनि चिन्ता लिनु पर्दैन, अबदेखि म तिमीलाई यसरी दुःख दिने अनि आरोप लगाउने काम गर्दै गर्दिनँ। तिमी असल छौ भन्ने कुरा मैले बुझिसकेँ। मेरो अनि मेरो परिवारका कारणले गर्दाखेरि तिमीले धेरै दुःख पायौ, तर अब भने तिमीमाथि यस्तो आरोप लगाउने कोही पनि हुँदैन। भूमिका पनि अब भोलि नै गाउँ जाने भएकी छे, त्यसमाथि पनि भूमिकाको अब बिहे हुने कुरा छ, त्यस पछाडि तिमीलाई दुःख दिने कोही पनि हुँदैन भनेर भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई भन्छन्। यता भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई सम्झाउँदै तिमी स्कुल नगएको लामो समय भइसक्यो, अब त सम्पूर्ण समस्याहरूको समाधान पनि निक्लिसक्यो। हामीलाई फसाउने भनेर योजना बनाउने ती मेरा विगतका बिजनेस पार्टनरहरू छिमेकी पनि जेल परिसके, अब हामीलाई कसैले पनि सताउँदैन। तिमी भोलि नैदेखि पढ्नको लागि स्कुल जानुपर्छ, तिम्रो पढाइ छुटिसक्यो भनेर भूपेन्द्रले भन्छन्। तर भुन्टीलाई भने पढ्ने मन नै छैन। हो साथीहरू, आफ्नो जीवनमा यति धेरै नराम्रो घटनाहरू घटेको कारणले गर्दाखेरि भुन्टीलाई अहिले भने पढ्न नै मन छैन। भुन्टी पढ्नको लागि स्कुल जान तयार भइनन्। म पढ्नको लागि स्कुल जाँदिनँ, मेरो जीवनमा पढेर आफ्नो सपना पुरा गर्ने लेखेको नै रहेनछ, मैले यस्तै दुःखहरू भोगिराख्नु पर्नेछ क्या र त्यसमाथि पनि म स्कुल नगएको यति लामो समय भइसक्यो, मलाई पढाउने सर मिसहरूले के भन्नुहुन्छ होला, मलाई पढाएका सर मिसहरूले मेरो विषयमा पक्कै नराम्रो सोचिसक्नुभयो। एक दुई दिन स्कुल जाने अनि फेरि स्कुल जान बन्द गर्ने, फेरि एक दुई दिन जाने अनि फेरि स्कुल पढ्न बन्द गर्ने, यसरी पटक पटक स्कुल जाँदै अनि नजाँदै गरेको कारणले गर्दाखेरि आफूसँगै बस्ने केटाकेटीले पनि मलाई नराम्रो सोचे होला, म पढ्नको लागि स्कुल जाँदिनँ भनेर भुन्टीले भन्छिन्। तर भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई सम्झाइ बुझाइ गर्छन्, तिमी पढ्नको लागि स्कुल जानुपर्छ, तिम्रो पढ्ने इच्छा छ, मलाई थाहा छ, तिमी भोलिदेखि स्कुल पढ्नको लागि जाऊ भनेर भूपेन्द्रले सम्झाइ बुझाइ गरिरहेका छन्। यता भुन्टी अब भने के पढ्नको लागि स्कुल जान्छिन् होला अनि आफ्नो पढाइलाई निरन्तरता देलिन् त। विगतमा भने भुन्टीले भूपेन्द्रको परिवारका कारणले गर्दाखेरि धेरै दुःख अनि कष्ट सहनु पर्यो। यता भूमिका अनि बालकुमारीको योजना पनि त्यही थियो, भुन्टीलाई घरबाट टाढा लग्ने या भनौँ भूपेन्द्रको जीवनबाट टाढा लगेर भुन्टीलाई फसाएर जेल हाल्ने। यही योजना अनुसार भूमिका भने सहरमा बसिरहेकी थिइन्। भुन्टीलाई फसाउँछु अनि जेल हालेर आफ्नो बदला पुरा गर्छु भनेर नै बालकुमारी अनि भूमिकाको योजना थियो। त्यति मात्र नभएर विगतमा पनि कयौं पटक बालकुमारीले अनि भूमिकाका कारणले गर्दाखेरि भुन्टीले धेरै दुःख भोग्नु पर्यो। बिहे गरेर आउने बित्तिकै बालकुमारीले जब भुन्टी गरिब केटी हो अनि धेरै पढेकी छैन भन्ने कुरा थाहा पाइन् तब बालकुमारीले आफ्नी बुहारी भुन्टीलाई धेरै काम अराउन थालिन्, धेरै दुःख दिन्थिन्, जसको कारणले गर्दाखेरि भुन्टीले धेरै दुःख अनि पीडा भोग्नु पर्यो। बिहे गरेर आइसकेपछि भुन्टीले पढ्ने इच्छा गरेकी थिइन्। भूपेन्द्रले भुन्टीको पढ्ने सपना पुरा गर्नको लागि स्कुलमा भर्ना त गरिदिन्थे, तर बिहे गरेर आइसकेपछि भुन्टी यसरी पढ्नको लागि स्कुल गएको कुरा भने बालकुमारीलाई पटक्कै मन पर्दैन थियो।
बालकुमारीकै कारणले गर्दाखेरि भुन्टीको स्कुल जाने क्रम पनि बन्द भयो। त्यस पछाडि पनि जब भुन्टी गर्भवती भएकी थिइन् तब बालकुमारी अनि भूमिका दुवैजनाले भुन्टीको ज्यान लिने समेत योजना बनाएका थिए। भुन्टीलाई मार्नको लागि उनीहरूले कयौँ षड्यन्त्र रचे। यही कारणले गर्दाखेरि भुन्टीको पेटभित्र भएको बच्चाको पनि मृत्यु हुन्छ। यसरी आफ्नो बच्चाको मृत्यु भइसकेपछि भुन्टीलाई मानसिक स्वास्थ्यमा निकै असर पर्छ। यस्तो बेलामा त भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई साथ दिनु पर्थ्यो, तर उल्टै भूपेन्द्रले भुन्टीलाई घरदेखि नै निकाला गरिदिए। यसरी भूपेन्द्रका कारणले गर्दाखेरि पनि कयौँ पटक भुन्टीले धेरै दुःख पाइसकेकी छिन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूमिकाको बिहे हुने कुरा पनि भइरहेको छ। ओ साथीहरू, विगत लामो समयदेखि बालकुमारीले आफ्नी छोरी भुन्टीलाई गाउँ बोलाइरहेकी छिन्। भूमिकाको विषयमा कुरा गर्नको लागि बालकुमारीले यसरी आफ्नी छोरी भूमिकालाई गाउँ बोलाएकी हुन्, तर भूमिका भने म भुन्टीलाई जेल हालेपछि मात्र गाउँ आउँछु भनेर भनिरहेकी थिइन्। तर यसरी भूमिकाको आफ्नी भाउजूलाई फसाएर जेल हाल्ने कुरा सम्भव नै हुँदैन। भुन्टी निर्दोष साबित हुन्छन्। त्यही भएर अहिले भने भूमिका गाउँ जान तयार भएकी छिन्। बालकुमारीले जसरी पनि आफ्नी छोरी भूमिकाको बिहे गर्ने खोजिरहेकी छिन्, तर बालकुमारीका श्रीमान भने अहिले नै हामीले छोरीको बिहे गर्नु हुँदैन भन्ने पक्षमा छन्। तर बिहे गर्नको लागि धनी केटा आएको कारणले गर्दाखेरि भूमिकाको जिन्दगी सुध्रिन्छ भनेर बालकुमारीले आफ्नी छोरी भूमिकाको बिहे गर्ने कोसिस गरेकी हुन्। भूमिकासँग बिहे गर्ने भन्ने केटा अहिले अस्ट्रेलियामा बस्छ अनि उतै बसेर पैसा कमाउँछ भन्ने कुरा बुझिसकेपछि बिहे गरिसकेपछि भूमिकालाई पनि लग्छ भन्ने कुरा थाहा पाउने बित्तिकै बालकुमारीले आफ्नी छोरी भूमिकाको त्यही केटासँग बिहे गरिदिनुपर्छ भनेर सोचेकी थिइन्। अब बिहे गरिसकेपछि भूमिका अस्ट्रेलिया गएर बस्छे, त्यसको जीवन सुध्रिन्छ अनि त्यसले मलाई पनि त तान्छे भनेर बालकुमारी पनि विदेश जानको लागि भनेर नै आफ्नी छोरी भूमिकाको बिहे गरिदिन लागिरहेकी छिन्। भुन्टी सिरियलको अर्कोतिर भुन्टीको जीवनमा एकदमै ठुलो भगवान बनेर आउने सुकुमायाले अहिले भने फिल्म नखेलिकन गाउँ फर्किने भएकी छिन्। सुकुमाया त फिल्म खेल्ने अवसर पाएका कारणले गर्दाखेरि फिल्म खेल्न भनेर सहर आएकी थिइन्। सुकुमाया अनि ओखलेको गाउँमा भने फिल्म बनाउने डिरेक्टर अनि प्रोड्युसरहरू आएका थिए। उनीहरूलाई फिल्म खेल्ने हिरोनीको आवश्यकता थियो। सुकुमायालाई भेटिसकेपछि उनीहरूले सुकुमायालाई नै फिल्म खेल्ने अवसर दिन्छन्। सुकुमायाले फिल्मको डायलग समेत भन्छन्। त्यस पछाडि फिल्म बनाउने भनेका ती डिरेक्टर अनि प्रोड्युसरले सुकुमायालाई सहर आएर फिल्मको अडिसन दिन भनेर भनेका थिए। सुकुमाया सहर पनि आइन्, तर सहर आइसकेपछि सुकुमायाले सोचे जस्तो केही पनि भएन। फिल्म बनाउने भनेका ती डिरेक्टर अनि प्रोड्युसरले सुकुमायालाई टोकलेसँग अबदेखि टाढा बस्नु, तिमी त अब फिल्म खेल्ने हिरोनी भइसक्यौ, मान्छेको नजरमा पर्नुपर्छ भनेर भन्छन्। त्यति मात्र नभएर फिल्मको अडिसन दिन आउँदा हामीले दिएको कपडा लगाएर आउनु भन्दै सुकुमायालाई छोटो कपडा दिएर पठाउँछन्। भोलिपल्ट सुकुमाया फिल्मको अडिसन दिन आउँदा सुकुमायाले ती डिरेक्टर अनि प्रोड्युसरले दिएको कपडा लगाएकी हुँदिनन्। यो देखेर फिल्म बनाउने भनेका ती डिरेक्टर अनि प्रोड्युसर सुकुमायासँग रिसाउँदै हामीले दिएको कपडा किन नलगाएको भनेर भन्न थाल्छन्। सुकुमायाले भने फिल्म खेल्नको लागि कपडाको के काम, त्यसमाथि पनि तपाईहरुले दिएको कपडा छोटो थियो, यसरी छोटो कपडा लगाएर फिल्म खेल्न थाल्यो भने त यसले नकारात्मक सन्देश दिइहाल्छ नि। नेपाली भइसकेपछि नेपाली लुगा लगाएर नेपाली समाजमा राम्रो असर पार्ने सकारात्मक सन्देश दिने पो फिल्म बनाउनु पर्छ त। त्यसमाथि पनि त्यस्तो छोटो कपडा लगाएर फिल्म खेल्यो भने नेपाली परिवारहरू, नेपाली आमा बुवाले एकै ठाउँमा बसेर हेर्न मिल्ने खालको फिल्म नै बन्दैन। अनि नेपाली फिल्म भइसकेपछि त सबैजनामा सकारात्मक असर पार्ने राम्रो सन्देश दिने फिल्म खेले पो सबैजनाले हेर्न पाउँछन् भन्दै सुकुमायाले ती फिल्म बनाउने डिरेक्टर तथा प्रोड्युसरलाई निकै नै राम्रो सन्देश दिएकी थिइन्। तर ती डिरेक्टर अनि प्रोड्युसर भने उल्टै सुकुमायासँग रिसाउँदै तिमीले फिल्म खेल्ने विषयमा अनि फिल्मको विषयमा के थाहा पाएकी छौ, तिमीलाई फिल्म बनाउन आउँछ, यदि तिमीले हामीले भनेको लुगा लगाएर आएनौ भने हामी तिमीलाई फिल्ममा खेलाउँदैनौ भन्दै ती डिरेक्टर अनि प्रोड्युसरले भन्छन्। त्यस पछाडि त सुकुमायाले पनि ती डिरेक्टर तथा प्रोड्युसरको असली नियत थाहा पाइहाल्छिन्। उनीहरूले फिल्म बनाउने अनि फिल्म खेलाउने बहानामा यसरी नराम्रो नजर लगाइरहेका रहेछन् भन्ने कुरा सुकुमायाले थाहा पाउँछिन्। त्यति मात्र नभएर फिल्म खेल्ने बहाना बनाएर नै उनीहरूले त्यहाँ अन्य धेरै केटीहरूलाई पनि त्यस्तै छोटो कपडा लगाएर आउनको लागि बोलाएका रहेछन् भन्ने कुरा सुकुमायाले बुझिसकेपछि सुकुमायाले ती सम्पूर्ण केटीहरूलाई पनि राम्रोसँग सम्झाइ बुझाइ गर्छिन्। तिमीहरूले यसरी छोटो कपडा लगाएर फिल्म खेल्नु हुँदैन, यसले नकारात्मक सन्देश दिन्छ, तिमीहरूको आफ्नै पनि बेइज्जत हुन्छ, तिमीहरूको आमा बुवाले यसरी तिमीहरूले यस्तो कपडा लगाएर फिल्म खेलेर हिरोनी बनेको थाहा पाए भने कस्तो सोच्नुहुन्छ होला, त्यही भएर यिनीहरूले प्रति नराम्रो नजर लगाइरहेका छन्, तिमीहरू यस्तो फिल्म नखेल भनेर सुकुमायाले त्यहाँ फिल्म खेल्न भनी आएका सम्पूर्ण केटीहरूलाई सम्झाइ बुझाइ गर्छिन्। त्यस पछाडि भने ती सम्पूर्ण केटीहरूले पनि सुकुमायाले भनेको ठिक हो भनेर सुकुमायाले भने अनुसार नै फिल्म नखेलिकन आफ्नो घरतिर फर्किन्छन्। सुकुमाया पनि अहिले भने फिल्म नखेलिकन आफ्नै गाउँतिर फर्किने भएकी छिन्। फिल्म खेल्नको लागि भनेर त आएकी थिइन्, तर आफ्नो सपना अपुरो रहे तापनि सुकुमायाले आफ्नी मितिनीलाई भने धेरै सहयोग गरिन्। आफ्नी मितिनी भुन्टीको आमाको उपचार गर्ने पैसा पनि छाडिदिन् अनि भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा पनि प्रमाणित गरिन्। त्यति मात्र नभएर भूपेन्द्र अनि भुन्टीको मिलन गराउनुमा पनि सुकुमायाको नै हात छ। साथीहरू, हजुरलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक गरेर हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।